14वटा खसी, 4वटा बाख्रा,
14वटा खसी, 4वटा बाख्रा अनि 6वटा पाठा, 2टा बोका।
अनि 6वटा पाठा, दुईवटा बोका, दुईवटा बोका। हजुर
कालो खसी छ नि, त्यसको नाम के राखेको छ?
हजुर। त्यसको नाम दालमुठे राखेको छ।
सबैभन्दा धेरै बच्चा पाउने माउ कुन हो थाहा छ?
त्यो रातो बाख्रो।
कुन चाहिँ? रातो?
हजुर।
यो धेरै भुत्ला भएको। आज चाहिँ हामी यो के ठाउँ भन्छ भाइ यसलाई?
यसलाई ओझा डाँडा।
ओझा डाँडा भन्ने ठाउँमा छौँ। ओझा डाँडा भन्ने विशेष गरी एकजना सानो भाइ छ, भाइसँग हामी कुरा गर्न खोजिरहेका छौँ। भाइ नमस्ते, तपाईँको नाम भन्नु न।
हजुर नमस्ते। मेरो नाम अभिषेक।
अभिषेक के थरी भाइ?
अभिषेक
हजुर,
पुर्कुटी।
भुरकुटी। यो अगाडि यो बाख्रा देखिएको छ नि भाइ, भाइहरूकै बाख्रा हो नि?
हजुर हजुर।
कतिवटा बाख्रा छन् भाइ यहाँ?
26वटा।
26वटा बाख्रा तपाईँहरूकै हो सबै?
हजुर।
ए, अनि तपाईँ कतिमा पढ्नुहुन्छ?
म 5मा।
अहिले स्कुल छुट्टी छ कि के छ?
आज नगएको।
ए, आज जानु भएन।
हजुर।
अनि यो बाख्रा लिएर जा, चराएर लिएर आइज भन्नुभयो कि के हो? घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
घरमा 3जना।
तपाईँ कुन भाइ?
म कान्छा।
कान्छो भाइ। अनि आज बाख्रा जहिले तपाईँ यसरी नै चराउनुहुन्छ कि अरू बुवाहरूले दाजुहरूले ल्याउनुहुन्छ कि के छ हो?
आज मात्रै।
आज मात्रै स्कुल नगएको बेला अनि कहिलेकाहीँ घरमा सघाउनुहुन्छ?
हजुर
हामी अलि अगाडि जान्छौँ, एकै ठाउँ बाख्रा बनाउन सकिन्छ? लु त, 26वटा बाख्रा भन्ने भाइले घरमा कहिलेकाहीँ स्कुल नगएको बेला बुवा आमालाई सघाउँछु भनेछ, यसलाई श्रम शोषण भनिँदैन, यसलाई पारिवारिक माहौल भनिन्छ।
हजुर
अनि यही हिसाबमा आज यहाँ धेरै हामी हिँड्दा हिँड्दै भाइले निकैवटा बाख्रा चराउँदै गर्दाखेरि कतिवटा बाख्रा रहेछन्, भाइले के रहेछ भनेर हिसाबले। भाइ यो जहिले यसरी नै चराउने हो अरू अरू दाजुहरूले बुवाहरूले कि आज मात्रै ल्याएको?
हजुर। आज मात्रै जङ्गल ल्याएको।
जङ्गल चाहिँ हप्तामा कति दिन चाहिँ जङ्गलतिर डुलाउने गरेको छ
जहिले डुलाउनुहुन्छ।
हो? अनि यसमा भाइलाई थाहा छ कतिवटा खसी छन्, कतिवटा बाख्रा छन्?
14वटा खसी, 4वटा बाख्रा,
14वटा खसी, 4वटा बाख्रा अनि 6वटा पाठा, 2टा बोका गर्दा जम्मा 26वटा।
अनि 6वटा पाठा, दुईवटा बोका, दुईवटा बोका। हजुर हजुर।
अनि सबैभन्दा ठुलो खसीको नाम के हो?
सबैभन्दा ठुलो खसीको नाम के हो?
ऊ पर एउटा कालो खसी छ नि, त्यसको नाम के राखेको छ?
हजुर। त्यसको नाम दालमुठे राखेको छ।
बडा रमाइलो बाख्रा पनि। क्यामेराम्यान भाइलाई अलिक अगाडि गएर बाख्रा सँगै कभर गरेर चाहिँ उसलाई अगाडि गएर अलिक छेके जस्तो गरेर पनि आउनु होला। हामी एकमुष्ट यहाँ कुरा पनि गर्नेछौँ। भाइ अनि 5मा पढ्नुहुन्छ नि, तपाईँको दाजु दिदी बहिनी कतिजना हुनुहुन्छ?
हजुर। मेरो दाजु बहिनी दिदी हुनुहुन्न।
हुनुहुन्न? तपाईँ एक्लै हो घरको?
हजुर।
अनि बुवा मम्मी अनि हजुरबा हजुरआमा पनि हुनुहुन्छ?
म यहाँ अङ्कल आन्टीसँग बस्छु।
ए, अङ्कल आन्टीसँग बस्नुहुन्छ।
हजुर।
बाबा मम्मी चाहिँ कता हुनुहुन्छ?
झापा।
झापा कुन ठाउँमा?
झापा त थाहा भएन।
तपाईँ झापा जानुभएको छ?
अह छैन,
कहिले पनि जानुभएको छैन सानोमा?
पहिले गएको थिएँ। हजुर।
अनि अहिले बुवा मम्मीसँग फोन गर्नुहुन्छ कि कुरा गर्नुहुन्छ कि के छ? गफ हुन्छ बाबासँग मम्मीसँग?
फोन हुँदैन। हुँदैन, फोन नम्बर छैन।
किन फोन नम्बर छैन?
हजुर
यहाँ तपाईँ अङ्कल आन्टीसँग बस्नुहुन्छ?
हजुर।
ए, कुन स्कुल पढ्नुहुन्छ तपाईँ? तपाईँ पढ्ने स्कुलको नाम थाहा छ?
म श्री सिंहदेवी आधारभूत विद्यालय।
त्यसमा तपाईँको क्लासमा कतिजना विद्यार्थी हुनुहुन्छ?
हाम्रो क्लासमा 17जना।
ए, यी बाख्रा चाहिँ यिनीहरूलाई त एउटै गोठमा राख्नुहुन्छ कि छुट्टा छुट्टै गोठमा राख्नुहुन्छ?
एउटै।
एउटै गोठमा राख्नुहुन्छ नि।
हजुर।
सबैभन्दा धेरै बच्चा पाउने माउ कुन हो थाहा छ?
त्यो रातो बाख्रो।
कुन चाहिँ? रातो?
हजुर।
यो धेरै भुत्ला भएको?
रातो खसी बाख्रो।
ए, अगाडिको।
हजुर।
अनि यहाँ 26वटा पाठा पाठी माउ सबै गरेर कहिलेकाहीँ घरमा खसी पनि काट्नुहुन्छ?
दसैँमा।
दसैँमा काट्नुहुन्छ? अरू बेला
अरू बेला।
यसो कता कता गाउँतिर लगाएर काट्नुहुन्छ होला नि?
हजुर।
ए, तपाईँको स्कुलमा तपाईँ फर्स्ट बोय हो कि क्या हो?
होइन,
होइन, तपाईँ के हो? तपाईँ फर्स्ट सेकेन्ड थर्ड के हो?
म फोर्थ।
फोर्थ हो। अनि बाख्रा खसी आज खासमा चाहिँ हामी सानो भाइले घरको आफ्नै आफ्नै मौलिक काम, झापामा चाहिँ 20-25वटा बाख्रा पाल्यो भने फर्म खोल्यो भन्छन्। यहाँ नर्मल्ली हिसाबले त अझै पनि बाख्रा देखाइदिनु होला। नर्मल्ली हिसाबले 25-26वटा बाख्रा चाहिँ सानो भाइले 5मा पढ्ने भाइले चाहिँ पुरै चराउँदै लगिरहेको छ। फेरि खसी बाख्रा पनि त्यो सानो यसो लेखरेख लेखरेख आए के खुवाएर के खुवाएर होइन, एकदम गजबको खसी बाख्रा खुवाउँदै हुनुहुन्छ, चराउँदै हुनुहुन्छ। बडा गजब लागिरहेको छ। यो ठाउँको नाम के पो भन्नुभयो अघि तपाईँले?
ओझा डाँडा।
ओझा डाँडा। ओझा डाँडामा हुँदा हुँदै अब भाइलाई हामीले सोद्धा सोद्धै यहाँ खसी बाख्रा यसरी देखाउँदा देखाउँदै बकाइदै यो चाहिँ एकदम रेन्डमली भाइले खसी बाख्रा यसरी चराउनु हुँदो रहेछ।
ल
प्रायः प्रायः चराउँछु म, छुट्टी भएको बेला स्कुलको बेलामा भन्नुभएको छ। उहाँहरू न कहाँ माथि यो चढिरहेको छ। बडा रमाइलो पनि भइरहेको छ भाइसँग कुरा गर्दाखेरि।
फेरि
भाइ अनि अङ्कल आन्टीको छोराछोरी कतिजना हुनुहुन्छ?
दुईजना।
दुईजना हुनुहुन्छ। उहाँ चाहिँ कुन स्कुल पढ्नुहुन्छ?
वा थाहा भएन।
त्यही सिंहदेवी नै हो कि अर्कै स्कुल?
झापा पढ्नुहुन्छ। अर्कै झापा पढ्नुहुन्छ।
ए उहाँहरू चाहिँ झापा पढ्नुहुन्छ। कोसँग बस्नुहुन्छ झापामा?
उता झापामा कोसँग बस्नुहुन्छ थाहा भएन।
ए कस्तो गजब गजब खसी छ हेर्नु त। आमामामा, भाइले अब यहाँ जङ्गलमा छिराएको छ, यहाँनिर चर्ने वातावरण मलाई लाग्छ सायद यस्तो राम्रो चाहिँ छैन। अनि भाइ यो अब कति बजी फर्काएर लानुहुन्छ?
4 बजी।
अहिले कति बज्यो?
अहिले 2:17।
भाइको हातमा घडी पनि रहेछ। भाइलाई हामीले यतिकै सोधिरहेछौँ, भाइ लजाइ पनि राखेको छ अलिकति होइन, सानो मान्छे छ, 5मा पढ्ने भाइ। अब अहिले 2 बज्यो नि।
हजुर।
अनि के भन्ने इच्छा छ भाइलाई?
मेरो
यहीँ बस्नु ल, यतैबाट यतै फर्किनु। ठुलो भएर के बन्ने इच्छा छ? डक्टर, पाइलट, इन्जिनियर, नर्स, विदेश जाने, के छ भाइको इच्छा?
त विदेश जाने।
विदेश जाने?
हजुर।
विदेश गएर चाहिँ धेरै पैसा कमाउने अनि फेरि नेपाल आउने कि विदेशमै बस्ने?
हजुर। फेरि नेपाल आउने।
नेपालको माया कतिको लाग्छ?
धेरै लाग्छ।
स्कुलको हेड सरको नाम थाहा छ? तपाईँको सिंहदेवीको हेड सरको नाम के हो?
देवी सर।
डिबी सर हो नि। तपाईँको क्लास टिचरको नाम थाहा छ? क्लासमा सुरुमा आउनुहुन्छ नि हाजिर गर्न, के नाम हो?
गोमा मिस।
ए मिस हुनुहुन्छ।
हजुर।
अब यो बाख्रा सर र चराएर लानुहुन्छ भरे 4 बजी, अनि डाइरेक्ट थुनिदिने हो कि पानी सानी दिने, के गर्नुहुन्छ?
हजुर। लगेर मकै दिन्छु।
तपाईँले नै दिनुहुन्छ कि आन्टीहरूले दिनुहुन्छ?
आन्टी आन्टी।
तपाईँले यहाँबाट लानुहुन्छ, आन्टीहरूले मुकै सुकै तयार गर्नुहुन्छ अनि दिएर अनि खोरमा हाल्ने हो।
हजुर।
ए कति टाढा छ यहाँबाट
यहाँदेखि उतै मुनितिर।
मुनतिर? अहिले हिँड्दै आउँदा कति 5-7 मिनट लाग्यो?
लाग्दैन 5-7 मिनट।
धेर लाग्दैन। अङ्कलको नाम के हो?
अङ्कलको नाम पदम।
पदम। अनि आन्टीको?
आन्टीको थाहा भएन, त्यो पनि बिर्सेँ।
आन्टीको नाम थाहा भएन। ल गजब छ, यहाँ बाख्रा भिडमा चरेको पनि देखाइदिनु होला। त्यतैबाट आउनु सहज छ बाटो होइन। भाइलाई मैले देखाइराखेको बाख्राहरू सबै यही भाइले चाहिँ चराइराखेको छ। यत्रो हामीले चाहिँ खासमा बाटोमा आउँदै गर्दाखेरि चाहिँ यसरी बाख्रा चराइराखेको अथवा आउँदै गरेको देखेपछि सानो मान्छेले बाख्रा ल्याएर चलाएको भएपछि चाहिँ अनि हामीले भाइलाई उत्सुकतापूर्वक चाहिँ विशेष गरी यता फर्केर, अब भाइ यहाँ क्यामेरा आयो नि त, क्यामेरामा यता फर्केर बाख्रा यति मजाले चराइराखेको छ, 25-26वटा फर्मको तरिकाले। सानो मान्छेले, अब झापामा भएको भए भ्याइ नभ्याइ मान्छेलाई हुन्थ्यो, अहिले चाहिँ यसरी 26वटा बाख्रालाई फर्म भन्दो रहेनछ यो ठाउँमा भन्ने बुझ्नु होला। भाइ अरू केही भन्नु छ तपाईँलाई?
छैन।
तपाईँलाई गीत गाउन आउँछ?
आउँदैन।
कविता के चाहिँ आउँछ तपाईँलाई?
पनि आउँदैन। मलाई केही पनि आउँदैन।
केही पनि आउँदैन? केही त आउँछ होला, लाज लागेको हो कि?
आउँदैन।
स्कुलमा त पुरा गीत गाउनुहुन्थ्यो अरे त।
आउँदैन।
आउँदैन। ल भाइलाई धेरै धेरै राम्रो होस्, भाइले सोचेको पुरा होस्। बाख्रा चराउनु भएको छ, मेहनती मान्छे भनेको अहिले झापामा चाहिँ 5-6 वर्षको 10 वर्षको केटाकेटी सुतेर 8 बजी 9 बजी उठ्ने मान्छेलाई चाहिँ यो भाइ प्रेरणाको स्रोत हो। भाइ बिहान कति बजी उठ्नुहुन्छ?
बिहान 5 बजी।
भाइ बिहान 5 बजी उठेर फर्स्ट के गर्नुहुन्छ?
फर्स्ट बढार्छु,
घर बढार्नुहुन्छ, त्यसपछि त्यस पछाडि
खोले पकाउँछु, घाँस काट्छु, आएर स्कुल।
भात खानुहुन्छ अनि आएर स्कुल जानुहुन्छ।
हजुर।
त्यस पछाडि स्कुलबाट आएर भाइ के गर्नुहुन्छ फेरि?
स्कुलबाट आएर खाजा खाएर खेल्छु एकछिन।
खाजा खाएर खेल्ने ओर्ने काम हुन्छ। त्यस पछाडि बेलुकाको काम के, घरको काम के हुन्छ?
घरको काम, गाई बस्तुलाई घाँस हाल्ने।
गाई बस्तुलाई घाँस पात कुरो गरेर दिन बित्छ, अनि भोलिपल्ट फेरि त्यस्तै गर्ने।
हजुर। हजुर।
के खेल्छौ खासमा, के खेल्न मनपर्छ तिमीलाई?
मलाई गोल।
मिल्ने साथीको नाम के हो?
मिल्ने साथीको नाम हिमाल तामाङ।
हिमाल तामाङ। तपाईँसँग गोल खेल्न एकदम मिल्छ हो?
हजुर।
स्कुल पनि एउटै हो?
हजुर।
हुन्छ, आज चाहिँ हामीलाई भाइ धेरैलाई सोध्दैनौँ, बाख्रा पछाडि चरिरहेका छन्। बाख्रा फेरि साह्रै ज्ञानी इमान्दारी एकै ठाउँ छन्। आजलाई भाइलाई यहाँ देखेर चाहिँ ओझा डाँडामा चाहिँ देखेर चाहिँ हामीले विशेष गरेर चाहिँ यो तेह्रथुम जिल्ला नि, तेह्रथुम जिल्लाको ओझा डाँडामा चाहिँ भाइको भिडियो बनायौँ।
हजुर।
भिडियो कस्तो लाग्छ सानो भाइलाई माया गरिदिनु होला, सानो भाइको लागि कमेन्ट गरिदिनु होला, हौसला दिनु होला। यति सानो मान्छे बिहान 5 बजीदेखि बेलुका 6 बजी 7 बजीसम्म चाहिँ काम पढाइ गर्दै दिनचर्या बिताइराखेको भाइलाई चाहिँ सपोर्ट गरिदिनु होला। यस्ता मान्छेहरूले हाम्रो झापा मोरङ सुनसरीतिर अथवा विशेष सहरतिरका मान्छे चाहिँ पढ्दैनन् अनि धेरै दङ्ग्याउँछन्, ढिलो उठ्छन्। त्यस्ता मान्छेलाई चाहिँ भाइ प्रेरणाको स्रोत हो भनेर पनि हामीलाई भाइको भिडियो बनाउनु लाग्यो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, भाइलाई सपोर्ट गर्नु होला। आजको भिडियोबाट बिदा माग्छु। नमस्ते।